र त्यो सँगसँगै अब एउटा भनौँ न एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा तपाईँ टुर्नामेन्ट खेल्दै हुनुहुन्छ र कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त धेरै, पहिल्यैबाट खेल्न पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले खेल्न पाएपछि हल्का खुसी लाग्छ।
र अहिले हजुर कति वर्ष हुनुभयो?
17।
17 वर्ष। कति अध्ययन गर्नुहुन्छ?
11।
11मा अध्ययन गर्नुहुन्छ। र तपाईँको गेमहरू चाहिँ हामीले पनि अब विभिन्न सामाजिक सञ्जालमा देखिन्छ कि होइन, र निकै एउटा राइजिङ प्लेयरको रूपमा तपाईँ उदाउँदै हुनुहुन्छ र आफूलाई कस्तो लाग्छ, तपाईँलाई कस्तो फिलिङ्स लाग्छ?
अब कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, सधैँ एउटै हुँदैन।
त्यसपछिसम्म तपाईँलाई प्रशंसा चाहिँ धेरै पाइराख्नु भएको छ होइन, त्यो कुरालाई चाहिँ भनौँ न अलिकति अझै म यो कुरालाई इम्प्रुभमेन्ट गर्न यदि हुन्छ नि मैले चाह भएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ, के लागिरहेको छ?
अब त्यो त मेरो त अब हल्का कमजोर भनेको ब्लक, त्यही ब्लक हल्का सुधार्ने भनेको ठिक छ।
र आफ्नो हाइटलाई के भन्नुहुन्छ?
हाइट त अझै बढोस् भन्ने हो त।
कति छ यो भाइको हाइट चाहिँ?
मेरो 6।
6 फुट, ए फुट चाहिँ ट्याक्क हाइट रहेछ।
6 फुट हाइट होइन। अनि यो हाइट अझै पनि अझै हाइट भइदिएको भए अझै के लागिरहेको?
अझै बढोस् भन्ने।
र यसपटक अब भनौँ न अब यसपटक गण्डकी सम्मिलित रुकुम पश्चिम छ होइन, लगभग लगभग च्याम्पियनको दौरानमा छ तपाईँहरूको टिम। त्यो हिसाबले पनि तपाईँ पहिलोपटक डेब्यू गर्दै हुनुहुन्छ होइन, र नेसनल इन्टरनेसनल लेभलको टुर्नामेन्टमा। र अब अन्तिममा अब समग्र अजय सुनारलाई चिन्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
के भन्छ, सबैले माया गरिदिनु, अब हल्का साथ सपोर्ट दिए त्यति भयो।
हस्, हस्, thank you so much. ठिक।
मारामार भो हनाहन भो।
यो त जस लगाउनुपर्छ।
खतरा छ र एकदम खेलाइ साथी। भलिबल खेल्ने केटाहरू हो क्या? रुकुम पश्चिमका प्रसिद्धि बुढाले स्वागत गर्दैछन् है। अनि पुरै भित्रै खिचिदिएँ त। तिनजना खेलाडी आइपुग्यो रुकुम पश्चिमको साथीहरू। ऊ राजा त बोल्दैन, ऊ एकजना ऊ बोल्छ। ल है साथी, कडा यार केटाहरू यार। ठिक छ ठिक छ।
ओके, आप क्या कर रहे हो? क्या कर रहे हो?
ये मैं हाँ।
सुन रहे हो? क्यों?
ये अच्छा।
सुनने वाला नहीं है। हाँ।
दूसरे वाला है।
निकल रहा है। बहुत थकी हुई है।
ल सर, एउटा मात्रै।